बाँचिरहेको छु, तर जिन्दगी बाँचेको छैन। मेरो मन, मेरो आत्मा त कहिलेको लागि मरेको छ। तिमी गएपछि यो शरीर त हिँड्छ अझै, तर हरेक पाइला सुनिन्छ रित्तिएको आवाज जस्तो। तिमी बिना हरेक बिहान रात जस्तै लाग्छ। सूर्यले उज्यालो दिन्छ, तर मन अझै अँध्यारोमा डुब्दछ। एकचोटि तिमी मुस्कुरायो अनि संसार नै रङ्गिन भयो। आज त्यो रङ्ग पनि मेटिएको छ, बाँकी छ त केवल खालीपन। तर त्यो सम्झनाहरू चिसो हावा जस्तै सासमा पसेका छन्। कहिलेकाहीँ घाँटी अवरुद्ध हुन्छ, आँसु थाम्न गाह्रो हुन्छ। मैले जे बाँचे त्यो तिमीलाई पाउने आशामा थियो, तर आज ती आशाहरू पनि खरानी झैँ उड्न थालेका छन्। ओ, तिमीलाई माया गर्दा आफैलाई हराए, हाँस्न छाडे, गीत गुनगुनाउनु रोके। तिमीले सँगै थिएनौ। कति रात शून्यतासँग कुराकानी गरे, तर शून्यले पनि अब मलाई सुन्न छाडेको छ। साथीहरू सोध्छन् के तिमी ठिक छौ, म मुस्कुराउँछु हो भनेर, तर मनभित्र कोलाहल हुन्छ। उनीहरूले दिन्छन् अनुहार बनावटी शान्तिको, तर भित्र त युद्ध छ बाँच्ने र मर्ने बीचको। म शब्द लेख्छु तिमीलाई भुल्ने नाममा, तर हरेकमा तिमी नै झुल्किन्छौ। फेरि चुप लाग्छु। मेरो जिन्दगीको गीत अधुरो छ अब, किनकि मुख्य स्वर त तिमी थियौ जुन गुमिसकेको छ। कति सपना देखे तिमीलाई साथमा लिएर, तर ती सपनाहरू आज डर बनिसके, साँचो हुन नसक्ने। बाँच्दा जस्तो लाग्छ होला दुनियाँलाई, तर म त एउटा खोक्रो काँचको मूर्ति भए जस्तो। अब केही बाँकी छैन, न आवाज, न माया, न पीडा। बाँकी छ त केवल सास, त्यो पनि अचेत जस्तै। तिमी फर्किने आशा अब छैन, न त गुनासो, किनभने तिमी गयौ जहाँ म पुग्न सक्दिन र म यहाँ बाँचेको छु, सास मात्रै बाँकी छ।